थाहै भएको कुरो हो। यो भनिबस्ने कुरो पनि होइन। अहिले जुन कुरोको लागि यहाँ हामी उपस्थित भएको छौँ।
आजको सभाको सभापति हाम्रो विशाल भाइ, सेक्रेटरी पावन नानी अनि सबै माटो प्रेमी गोर्खे दाजुभाइ दिदीबहिनीलाई मेरो जय गोर्खा। नारी मोर्चाहरूलाई अब सबैलाई नै चिठी काटेकै थियो होला भाइहरूले। खालि हामी साङ्बाबाट 5 जना छौँ, एकजना।
नमस्कार है, जय गोर्खा। सर्वप्रथम सम्पूर्ण गोर्खा सन्तानलाई हामी सम्पूर्ण पोख्रेबोङ चामोङ समष्टिको तर्फबाट हामी गोर्खा अभिनन्दन टक्राउन चाहन्छौँ र विशेष गरेर आज हामीले गोर्खा जनमुक्ति मोर्चा पोख्रेबोङ चामोङ समष्टिले यहाँ एउटा आकस्मिक एउटा सभा गऱ्यौँ है। जुन चाहिँ सभा चाहिँ विषय थियो साङ्गठनिक विषय, र यो साङ्गठनिक विषयमा हामी सम्पूर्ण 10वटा शाखाहरूलाई लिएर चाहिँ एउटा महत्त्वपूर्ण सभा राख्यौँ। र विशेष सभामा चाहिँ हाम्रो के थियो भने अब हामीले यो सङ्गठनलाई कसरी शुद्धिकरण गर्ने र कसरी सङ्गठित बनाउने है। जुन प्रकारले अध्यक्ष बिमल गुरुङज्यूले सम्पूर्ण भारतभरि छरेर बसेको गोर्खालाई एकत्रित बनाउँदैछ भने हामी पोख्रेबोङ चामोङ समष्टिले पनि यो समष्टिलाई, यो क्षेत्रलाई एकत्रित एउटै सूत्रमा बाँध्नुपर्छ भन्ने एउटा हेतुले आज हामीले एउटा साङ्गठनिक सभा गरेका थियौँ। अनि यो सभामा सम्पूर्ण 10वटै शाखाको उपस्थिति दिनुभएको थियो है, र जसमा उहाँहरूलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ र उहाँहरूको महत्त्वपूर्ण सुझावहरू अनुसार हामी आउँदो दिनमा पोख्रेबोङ चामोङ समष्टिले है प्रत्येक शाखालाई लिएर नै एउटा राम्रोभन्दा राम्रो सङ्गठनलाई विस्तार गर्ने क्रममा हामी कार्यक्रमहरू गर्नेछौँ आउँदो दिनहरूमा। अनि जुन प्रकारले अध्यक्ष बिमल गुरुङज्यूले राष्ट्रिय स्तरमा जुन प्रकारले गोर्खाहरूको मागलाई लिएर जुन प्रकारको सेमिनारहरू गर्नुभयो, यो एकदमै स्वागत साथै गोर्खा निम्ति एकदमै महत्त्वपूर्ण विषय थियो र त्यसलाई पनि हामीले हेरिरहेको छौँ है, सम्पूर्ण गोर्खाले नै हेरिरहेको छ र यो विषयलाई नै अघि सार्दै हामी पोख्रेबोङ चामोङ समष्टिले पनि यो पोख्रेबोङलाई अब होइन, यो विकासको जुन चाहिँ ढोल पिटेर मान्छेलाई आशा देखाउने मात्रै काम भइरहेको छ र यो आशाहरू, यो बेकारका आशाहरूलाई भुलेर अब जातीय एकीकरण र जातीय हितको लागि हामी सम्पूर्ण गोर्खाहरू एक हुनुपर्छ र पोख्रेबोङ चामोङ समष्टि सम्पूर्ण जति पनि गोर्खाल्यान्डलाई माया गर्ने अनि जाति माटोलाई माया गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्ण पनि हामीसँग जोडिदिनुहोस् भन्ने हामी अपिल पनि गर्न चाहन्छौँ। हामी जति पनि यहाँ घरमा बसेर हाम्रो यो सोसियल मिडियालाई हेरेर तपाईँहरूले हेरिरहनु भएको छ, उहाँहरू पनि अब यसरी घरमा बसेर सोसियल मिडियामा कमेन्ट गरेर सोसियल मिडियामा हेरेर मात्र हुँदैन। अब गोर्खा जाति अब कहीँ न कहीँ हामी एक हुनुपर्छ, कहीँ न कहीँ हामीले अब यो न्याय पाउनुपर्छ भन्ने एउटा सुरुवात भइरहेको छ र यसमा हामी एउटा टिम भएर हामी एउटा एकत्रित भएर हामी अगाडि बढौँ भन्ने हामी तपाईँहरूमाथि सुझाव राख्दै मेरो भन्नुपर्ने यो कुरा।